तपाईँलाई थाहा भएको कुरो हो है, जनताको आवाजले रासिन विषयमा लगातार रूपले काम गरिरहेको छ। अनि यो जुन चाहिँ रासिनको जुन मिसन छ है, मिसन है, जुन चाहिँ हाम्रो थियो, यो करप्सनलाई है, धाँधलीलाई चाहिँ मुक्त गर्ने जुन अभियान चलाइरहेको थियो हामीले, यो धेरै जस्तो 100मा 60% जस्तो चाहिँ सक्सेस भएर गएको म यहाँबाट सोसियल मिडिया मार्फतै तपाईँलाई भन्न चाहन्छु। 60% नै सक्सेस भएर गएको आभास गर्दछु। अनि यसको श्रेय सम्पूर्ण जनतालाई जानेछ है। अनि किनभने जनताले साथ नदिएको भए है, जनताले आज साथ नदिएको भए यो सायद यो जुन एम्बिसन छ, यो सक्सेस हुन्थेन होला। अनि जग्गा जग्गा गएर हामीले अहिले रासिन यो यो पाउनुपर्छ तपाईँले, तपाईँको स्केल यो यो भन्दै जागरुक गराउँदै हिँड्यौँ। र धेरै जस्तो डिलरहरू सठिक जग्गामा आएर, अहिले लाइनमा आएर है, स्केलमै रासिन दिन थालिसकेको छ। अनि तपाईँले सोसियल मिडियामा हेरिरहनु भएको छ, सबैले जनताले सोसियल मिडिया हेरिरहनु भएको छ। अनि सबैले राम्रो स्केलमा दिन थालिसकेको छ अनि बिल पनि प्रोभाइड गरिसकेको छ। अनि सक्सेस भएको आभास चाहिँ म कसरी गर्छु भन्दाखेरि चाहिँ अहिले म मात्रै होइन, हामी मात्रै होइन, जनताको आवाज मात्रै होइन, थुप्रै एनजिओहरू पनि लागि परिरहेको छ यसमा। थुप्रै एनजिओ, संस्थादेखि लिएर युट्युबर है, हाम्रो मिडिया दाजुभाइहरू, भ्लगरहरू सबै यो विषयमा लागि परिरहेको छ। अनि हामीले चाहेको पनि त्यही हो, जनता अब जागरुक हुनुपर्छ अनि आफ्नो हक, आफ्नो अधिकार आफै माग्नु सक्नुपर्छ भन्ने एम्बिसन थियो मेरो, होइन? अनि मैले जनतालाई जब सुतेको, हामी सुतेको सुतेको गर्नु हुँदैन, सुतेर उठ्नुपर्छ अब भनेर मैले जग्गा जग्गा घुमी घुमी तपाईँको स्केल, रासिनको स्केल यो यो भन्दै हिँडेर अहिले आफै जनता जागरुक भएर जग्गा जग्गा आफै माग्नु थालिसकेको छ। संघ संस्था पनि यसमा लागि परिरहेको छ। जस्तै पिपल फोरम अर्गनाइजेसन है, जोरबङ्गलाका टिमहरू पनि यसमा लागि परिरहेको छ। अनि यस्तो समाजसेवीहरू पनि यसमा लागि परिरहेको छ। अनि मैले चाहेको त्यही हो नि त, यो मेरो पेवा होइन, मैले भनिसकेको थियो, यो मेरो मात्रै पेवा होइन, यो सम्पूर्ण भोइस अफ पिपल हो, सबैले यसको आवाज उठाउन सक्छ भनेको थिएँ मैले। अनि आज यसमा लागि पर्नु, सबै लागि पर्नु नि म यसलाई सक्सेस भएको आभास गर्दैछु कता कता। अनि हरेक कुरोमा हामी ठगेको छौँ भने यसरी नै आवाज उठाउनुपर्छ भन्ने कुरो। अनि जुन डिजिटल बारे, मिसिनको बारेमा मैले तपाईँलाई बताएको थिएँ, यो डिजिटल मिसिन चाहिँ सरकारले किन लागू गरेको भन्दाखेरि चाहिँ यसमा निमुखा जनताहरूको आधा किलो रासिन पनि नकाटोस् भनेर चाहिँ त्यो चाहिँ बायोमेट्रिकसँग कनेक्सन गरेको छ। अनि त्यो डिजिटल मिसिनसँग चाहिँ त्यो बायोमेट्रिक कनेक्सन गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यहाँ बायोमेट्रिक गरेर त्यही मिसिनमा तौल्यो भने चाहिँ आधी किलो रासिन काट्यो भने पनि फुड एन्ड सप्लाईमा त्यसको कम्प्लेन जान्छ लगत्तै। त्यसमा रासिन किन कम्ती दिँदैछ भनेर त्यो फुड एन्ड सप्लाई अफिसरहरू त्यसमा चेकिङमा आउँछन्। अनि जनता चाहिँ यो अब सचेत हुनुपर्छ, जुन सरकारले जुन मिसन दिएको छ, डिजिटल मिसिन, त्यसमा नै तौलेर लानुपर्छ भन्ने त्यो अभियान अहिले मैले चलाइरहेको छु। अनि धेरै जस्तो जनतालाई थाहा भइसक्यो, स्केल पनि थाहा भइसक्यो। अनि म सम्पूर्ण हाम्रो समाजसेवी है, एनजिओहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू यसरी नै लागि परिरहनुहोस्। अनि जहाँ जहाँ मलाई बोलाउँदैछ त्यहाँ म पनि पुगेकै छु, पुगि नै रहेको छु र जनताको लागि म अन्तिमसम्म काम गर्नेछु। यस्तै भ्रष्टाचारको विरुद्धमा अगाडि आएर काम गर्नेछु। अनि यदि मैले अझै पनि जनतालाई हरेक कुरो, कति कुरोहरू थाहा छैन भनेदेखि अलिक जुनै पनि स्टेटमा यो सरकारले दिएको जुन मिसन छ, मिसिन छ, डिजिटल मिसिन, त्यो लागू गराएको छ। यो भिडियो हेर्नुहोस् तपाईँले है। अनि थोरै थोरै तपाईँलाई थाहा पनि हुन्छ के हो भन्ने कुरो। यो भिडियो हेर्नुहोस् र यति भन्दै मेरो चाहन्छु।
गड़बड़ी की कोई गुंजाइश ही नहीं। जी हाँ, कहते हैं गरीब की थाली में रखा एक एक दाना सिर्फ खाना नहीं होता, वो उसकी उम्मीद भी होता है। लेकिन बरसों से एक सवाल लोगों के मन में था कि क्या हमें पूरा राशन मिलता है? अब इन सारे सवालों का जवाब एआई तकनीक देने जा रही है। जी हाँ, बिहार में राशन बांटने का तरीका अब पूरी तरह से बदलने वाला है। अब राशन डीलर ना तो 1 किलो कम दे पाएंगे और ना ही 100 ग्राम, क्योंकि अब डिजिटल तराजू के साथ एआई रखेगा अनाज के हर दाने का हिसाब किताब। अब तक क्या होता था कि राशन दुकान पर गए, फिंगरप्रिंट लगाया, डीलर ने वजन किया और 1 किलो अनाज कम दिया।
लेकिन अब ऐसा नहीं चलेगा। अब हर राशन दुकान में डिजिटल वजन मशीन और एआई आधारित सिस्टम आपस में जुड़े होंगे। मतलब मान लीजिए कि आपको 5 किलो चावल मिलना है, तो जैसे ही आपका नाम मशीन पे आएगा, डिजिटल तराजू पर अनाज रखा जाएगा। वजन होते ही वही वजन उसी समय सीधे सर्वर पर रिकॉर्ड हो जाएगी। अगर राशन डीलर आपको 5 किलो की जगह 4 किलो भी अनाज देता है, तो सिस्टम तुरंत अलर्ट भेज देगा और डीलर को पता भी नहीं चलेगा और गड़बड़ी पकड़ी जाएगी। अब सवाल है कि अगर कोई डीलर गड़बड़ी करेगा तो? तो सुनिए, सिस्टम अपने आप बताएगा कि किस दुकान पर किस समय कितना अनाज कम दिया गया है और ये जानकारी सीधे खाद्य एवं उपभोक्ता विभाग के सेंटर तक पहुंचेगी। और ना ही 100 ग्राम, क्योंकि अब डिजिटल तराजू के साथ एआई। लेकिन बरसों से एक सवाल लोगों के मन में था कि क्या हमें पूरा राशन मिलता है? अब इन सारे सवालों का जवाब एआई तकनीक देने जा रही है। जी हां, बिहार में राशन बांटने का तरीका अब पूरी तरह से बदलने वाला है। अब राशन डीलर ना तो 1 किलो कम दे पाएंगे और ना ही 100 ग्राम, क्योंकि अब डिजिटल तराजू के साथ एआई रखेगा अनाज के हर दाने का हिसाब किताब। अब